संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
Readers एकाडेमीको रजत महोत्सवको उपलक्ष्यमा आयोजित बास्केटबल कम्पिटिसनमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज देशमा खेलकुदमय भइरहेको यहाँहरू सबैलाई जानकारी नै छ। हाम्रो टेकन्डो पारा ओलम्पिक खेलाडी पलेसा गोवर्धनले नेपालको लागि ऐतिहासिक ओलम्पिक ब्रोन्ज मेडल जितेर नेपालको इतिहास रच्न सफल हुनुभएकी छिन् र आज त्यही सन्दर्भमा हामी यहाँ बास्केटबल कम्पिटिसनसँगै हामी भेटघाट गर्ने कार्यक्रम हामीले राखेका छौँ र उहाँलाई हामी रेडियन्ट रिडर्स एकाडेमी परिवार, Palesa Gobardhan, bronze medal winner Paris Olympic 2024, उहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। र अब म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस रेडियन्ट रिडर्स एकाडेमी स्कुलका फाउन्डर प्रिन्सिपल, सेन्ट्रल कमिटी प्याप्सनका प्रेसिडेन्ट एवं लायन्स इन्टरनेसनलका हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै भाइस प्रिन्सिपल देवराज सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रेडियन्ट मल्टिपल कोअपरेटिभका म्यानेजिङ डिरेक्टर खगेन्द्र ढुङ्गाना सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै विद्यालयका म्यानेजर जीवन सापकोटा सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्री प्राइमरी इन्चार्ज मेनुका महर्जन म्यामलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै यस विद्यालयका बास्केटबल इन्स्ट्रक्टर अभिषेक कुँवर सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्नु भएर यहाँ पाल्नुभएका विभिन्न मिडियाबाट पाल्नुभएका हाम्रा वरिष्ठ पत्रकार श्याम चित्रकारज्यू, त्यस्तै राष्ट्रिय खेलकुद परिषदका पत्रकार लोकेन्द्रज्यू र त्यस्तै अरू विभिन्न मिडियाबाट पाल्नुभएका वरिष्ठ पत्रकारज्यूहरूलाई पनि आफ्नै स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक साथीहरू र प्यारा भाइ बहिनीहरूलाई पनि आफ्नै स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो 3 on 3 basketball प्रतियोगिता 28 गतेबाट हुँदैछ र आज हामीले एउटा पत्रकार सम्मेलनमा हामी उपस्थित भएका छौँ। फेरि एउटा म्याचको अगाडि हामी फेरि अर्को एउटा प्रेस रिलिज गर्छौँ र आजको यस प्रेस रिलिजलाई पढेर सुनाइदिनका लागि हाम्रो यस विद्यालयका फाउन्डर प्रिन्सिपल डिके ढुङ्गाना सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस विद्यालयका आइसिए कोअर्डिनेटर एवं वरिष्ठ प्रशिक्षक राजेन्द्र कपालीज्यू, स्कुलको विभिन्न ओहदामा रहनुभएका मित्रहरू र खास गरी आज यो विशेष भेटघाटमा पाल्नुभएका आदरणीय खेल जगतलाई देश र दुनियाँमा फैलाउनु हुने मिडियाका साथीहरू र विद्यालयका शिक्षक मित्रहरू, विद्यार्थी वर्ग सबैलाई हार्दिक अभिवादन, नमस्कार। रेडियन्ट रिडर्स एकाडेमीले आफ्नो 25 वर्षको गौरवमय इतिहास पार गर्दैछ। हामी 25औँ वार्षिक उत्सव मनाइरहेका छौँ। यो रजत वर्ष हो। रजत वर्षमा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छौँ।
यो विदितै छ। त्यसमा हामीले कतिपय कार्यक्रमहरू चाहिँ अन्तर्विद्यालय र उपत्यका व्यापी स्तरका कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। विभिन्न विधामा यो वर्षभरि नै हामी विभिन्न कार्यक्रम गर्छौँ। त्यसैको सेरोफेरोमा हामीले यो पटक यो स्कुल ओलम्पिकसम्म जान सक्ने 3on3 यो बास्केटबल प्रतियोगिता चाहिँ हामीले अब आयोजना गर्न लागेका छौँ। किनभने यो प्रतियोगिता चाहिँ अन्तर्राष्ट्रियसम्म पनि सजिलै विद्यार्थीहरूको पहुँचमा रहने र हामी भर्खरै इन्टरनेसनल स्पोर्ट्स फेडरेसन यो आइएसएफको मेम्बर भएको र नेपाल स्कुल स्पोर्ट्स फेडरेसनको पनि मेम्बर भएको हुनाले अब हामीलाई यहाँको कुनै पनि प्रतियोगितामा सहभागी नभए हामी सिधै स्कुल ओलम्पिकमा जान सक्ने हामीसँग एउटा त्यो क्राइटेरिया मिट गरिसकेको पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रा भाइ बहिनीहरूले अब अन्तर्राष्ट्रिय जगतका कुनै पनि विद्यालय स्तरका खेलकुदमा चाहिँ सहभागी हुन पाउने गरी हामीले इन्टरनेसनल स्कुल फेडरेसनको मेम्बरसिप लिइसकेको र यस अगाडि पनि हामीले मिडियामा यसको जानकारी दिइसकेका छौँ। सँगसँगै यस विद्यालयले खेलकुदको विकासमा काम गर्नलाई प्रयत्न गरिरहेको छ। हामी रिसेन्टली अब छुट्टै यसको चाहिँ विधा निर्माण गरेर खास गरी खेल जगतबाट संसारमा देशको परिचय पनि दिन सकिने, सँगसँगै खेलाडीको जीवनस्तर पनि उकास्न सकिने र राष्ट्रलाई पनि ठुलो योगदान पुर्याउन सकिने हामीले महसुस गरिरहेका छौँ। अब भर्खरै अहिले हामी एउटा उत्सवमा पनि छौँ, होइन? अहिले भएको पारा चाहिँ ओलम्पिकमा हाम्रा खेलाडी पलेसा गोवर्धनले चाहिँ नि पदक जितेर राष्ट्रलाई एउटा गौरवमय एउटा इतिहासतर्फ चाहिँ लिएर गइरहेको सन्दर्भ छ। राष्ट्रले पनि ठुलो धनराशि उहाँका प्रति पुरस्कारको रूपमा राखेका छ। त्यो पाउने पहिलो व्यक्तिको रूपमा उहाँ परिचित हुँदै हुनुहुन्छ। तपाईँहरूले पत्र पत्रिका देख्नु भएको छ, उहाँले 65 लाख रुपियाँ चाहिँ नगद पाउँदै हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाले पनि उहाँलाई चाहिँ सम्मान गरिरहेको छ। सरकारले पनि कर नलिकन सोझै त्यो पैसा दिने भनेर हिजो मात्रै प्रधानमन्त्रीले बोल्नु भएको छ। भन्न खोजेको अब हामी खेल जगतमा लागेर हामी कुनै पनि क्षेत्रमा हामी अध्ययनलाई हामी सँगसँगै लिएर जान्छौँ। पढ्ने र सर्टिफिकेट प्राप्त गर्ने भनेको ड्राइभिङ लाइसेन्स जस्तो हो। बिना ड्राइभिङ लाइसेन्स त गाडी कुदाउन पाइँदैन। सर्टिफिकेट हामीसँग हुन पर्यो, त्यो सँगसँगै सिप चाहियो, हामीसँग संस्कार चाहियो, ज्ञान चाहियो। अहिले संसारभरि खेल र खेलाडीहरूको चाहिँ धेरै ठुलो महत्त्व छ र यो विद्यालयले पनि त्यही दिशामा जानको निम्ति विभिन्न खेलकुदहरू, अहिले हामीले क्रिकेटको लागि पनि ठुलो लगानी गरिरहेका छौँ। हामी क्रिकेट एकाडेमी बनाउने गरी तयारी गरिरहेका छौँ। अब हामी 2 महिनाभित्रमा क्रिकेट एकाडेमीको उद्घाटन गर्दैछौँ। विभिन्न खेलहरू फुटबल, फुटसल, अब टेबल टेनिस, बास्केटबल हाम्रो आफ्नै प्राङ्गणमा यो गेम भइरहेको छ। भनेपछि रेडियन्ट स्कुलले स्पोर्ट्स एजुकेसनमा इन्भेस्ट गर्दैछ, लगानी गर्दैछ, लगानी बढाउँदैछ र विद्यालयमा स्पोर्ट्स एजुकेसन चाहिन्छ, विद्यालयमा खेल शिक्षा चाहिन्छ भनेर म आफै पनि एउटा पोलिसीमा चाहिँ एउटा इन्टरभेन्सन गर्न सक्ने ठाउँमा भएको हुनाले अहिले स्पोर्ट्सलाई पनि हाम्रो स्कुल करिकुलममा राख्नुपर्छ भनेर हामीले फोकस गरिरहेका छौँ। यसले गर्दा भविष्यमा खेल जगतमा आफ्नो भविष्य बनाउन चाहने विद्यार्थीहरूका लागि एउटा सुन्दर ढोका खुल्नेछ। त्यसै सन्दर्भमा अहिले हामीले एउटा चाहिँ यो प्रारम्भिक हो, यो सुरुवात हो। हामीले यस अगाडि धेरै राम्रो चाहिने खेलको विकासका निम्ति काम गर्नेछौँ र यो विद्यालयले 25 वर्ष पुगेको अवसरमा यो खेलकुदका विभिन्न विधाहरूमा कार्यक्रम आयोजना गर्ने मात्रै होइन, यसले 25 वर्ष पुगेको उपलक्ष्यमा यो विद्यालयको एउटा परिचय खेल पनि हो भन्ने हिसाबले अगाडि बढ्दैछ। मैले अघि नै भने हामी क्रिकेट एकाडेमी, बास्केटबल क्लब लगायत थुप्रै क्लबहरू गठन गरेर विद्यार्थीहरूमाथि हामी लगानी बढाइरहेका छौँ। यसले गर्दा आउने दिनमा हाम्रा विद्यार्थीहरू अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिने राम्रो खेलाडीको रूपमा प्रस्तुत हुने र देशको पनि भविष्य निर्माण गर्ने, देशलाई चिनाउने, आफ्नो परिवारको भविष्य निर्माण गर्ने र स्वयं खेलाडीको पनि उन्नत चाहिँ भविष्य निर्माण गर्न सक्ने अवस्था बन्छ भन्ने हामीलाई लाग्छ। हामी यो सन्देश सबै स्कुलमा पुर्याउन चाहन्छौँ। देशैभरि रहेका विद्यालयहरू, खास गरी विद्यालय शिक्षामा काम गर्ने हामी शिक्षाकर्मीहरूले विद्यालय खेलकुदलाई माथि पुर्याउनको निम्ति, माथि उठाउनको लागि हामी काम गर्दैछौँ र त्यसमा प्याप्सनले पनि ठुलो भूमिका खेलिरहेको छ अहिले। त्यो भएको हुनाले म सबैलाई यो कुरा जानकारी गराउँदै अब मूल मुद्दा भनेको हाम्रो चाहिने 28, 29, 30 गते, यही भदौको 28, 29, 30 गते हामी चाहिँ बास्केटबलको यो प्रतियोगिता हामीले आयोजना गर्दैछौँ। त्योसँग सम्बन्धित रहेको एउटा सानो प्रेस नोट छ, म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति यो रेडियन्ट युनिभर्स एकाडेमी सानेपा ललितपुरद्वारा जारी गरिएको छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने हाम्रो मूल अभिप्राय र नारा छ।
रेडियन्ट लिडर्स एकाडेमी सानेपा ललितपुरले आफ्नो 25औं वार्षिक उत्सवको उपलक्ष्यमा उपत्यकाव्यापी अन्तर्विद्यालय 3 इन्टु 3 बास्केटबल प्रतियोगिता आयोजना गर्न लागेको छ। प्रतियोगिता मिति 2081 भदौ 28 गतेदेखि 30 गतेसम्म विद्यालयको प्राङ्गणमा हुनेछ। यस प्रतियोगितामा उपत्यकाका 50 भन्दा बढी विद्यालयहरू सहभागी हुने छन्। प्रतियोगितामा छात्र र छात्रा दुवै समूहका 250 भन्दा बढी खेलाडीहरूको सहभागिता अर्थात् प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका विजेताहरूलाई नगद पुरस्कार, सिल्ड, प्रमाणपत्र प्रदान गरिनेछ। प्रथम स्थान प्राप्त गर्ने टोलीलाई रु 15,000, दोस्रो स्थान प्राप्त गर्ने टोलीलाई रु 10,000 र तेस्रो स्थान प्राप्त गर्ने टोलीलाई रु 5,000 नगद पुरस्कार प्रदान गरिनेछ। यो दुवै समूहलाई हुनेछ। रेडियन्ट लिडर्स एकाडेमीले राष्ट्रोत्थानको लागि खेलकुदको अपरिहार्यतालाई आकलन गर्दै यो प्रतियोगिता आयोजना गर्न लागेको हो। यसले खेलाडीमा उत्प्रेरणा जगाउने र जनमानसमा स्वस्थ जीवनशैलीको विकास गराउने अपेक्षा पनि गरिएको छ। र म आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र यो आजको यो विशेष एउटा छोटो समारोहमा उपस्थित सम्पूर्ण शिक्षक, विद्यालय प्रशासनका साथीहरू, विद्यार्थी भाइ बहिनी सबैलाई म चाहिँ धन्यवाद पनि दिन चाहन्छु। हामीले मूल अभिप्राय यो खेलकुदको विद्यालयका विद्यार्थीहरूको बिचको प्रतिस्पर्धा मात्रै नभएर खेलकुदमा लगानी बढाउने, खेलकुदलाई चाहिँ नि भविष्य निर्माणको एउटा चाहिँ एउटा ठुलो सम्भावनाको क्षेत्रको रूपमा विकास गरौँ भन्ने पनि रहेको कुरा अनुरोध गर्दै म यो मेरो प्रेस नोट यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब उहाँ खेलकुद अभियन्ताको रूपमा पनि अगाडि बढ्दै हुनुहुन्छ। यसको लागि उहाँलाई हामीले एकचोटि ताली बजाइदिउँ हाम्रो आदरणीय र म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, हामीले रजत महोत्सवको उपलक्ष्यमा अघि सरले भन्नुभयो जस्तै बास्केटबल, क्रिकेट, फुटसल, इन्टर स्कुल टुर्नामेन्टहरू हामीले राख्दैछौँ र आज यो पत्रकार सम्मेलनको यो बास्केटबल टुर्नामेन्टमा पनि विशेष गरी हामीले स्कुलको टुर्नामेन्टहरूमा धेरैजसो नगद पुरस्कारहरू हुँदैन, ट्रफी, सर्टिफिकेट र मेडलहरू मात्र हुने गर्दछ र हामीले यसमा विशेष नगद पुरस्कारको व्यवस्था एउटा कुरा। र अर्को कुरा हामीले बास्केटबलमा फर्स्ट र सेकेन्ड मात्र प्राइज हुन्छ धेरैजसो टुर्नामेन्टहरूमा। हामीले थर्ड प्राइज हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्राइज पाओस्, स्कुलहरूले प्राइज पाओस्, उहाँहरू अलिकति प्रमोसन होस् भन्ने हेतु हामीले थर्ड प्राइज पनि हामीले राखेका छौँ। र अहिले इन्टरनेसनल रूपमा पनि बास्केटबलको सिक्स साइड भन्दा पनि तपाईँको चर्चित यो 3 on 3 हो। इन्टरनेसनली पनि हामी नेपालले मेडल जितिसकेको टुर्नामेन्ट हो। त्यसकारण हामीले त्यसको इन्टरनेसनल खेलाडीको एउटा तयारी होस् भन्ने हेतु पनि हामीले 3 on 3 basketball tournament विद्यालय स्तरमा हामीले सुरु गरेका छौँ र यो टुर्नामेन्ट हाम्रो अब एभ्री इयर हामीले सुरु गर्ने हाम्रो बाचा रहेको छ। र अब जस्तो सरले प्रेस रिलिज यहाँहरूलाई सुनाउनु भयो र यसमा केही जिज्ञासाहरू यहाँहरूमाझ रहेको छ भने म फ्लोर ओपन गर्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई आफ्नो जिज्ञासा राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसमा चाहिँ पहिलोपटक यस्तो विद्यालय स्तरमा नगद पुरस्कार राखेर पनि गरिरहनु भएको छ, तर यसलाई किन उपत्यका व्यापीमा मात्र सीमित गर्नुभयो, राष्ट्रव्यापी गर्नु पाए अझ राम्रो हुन्थ्यो होला, जुन मेरो प्रश्न रह्यो एउटा। अनि जस्तै अरू खेल पनि गर्दै हुनुहुन्छ भन्नुभएको छ, यही रजत महोत्सवकै अवसरमा गर्ने होला, कुन कुन खेल गर्दै हुनुहुन्छ त्यो अलिकति डिटेलली भनिदिनु भयो भने।
हामीले गर्ने प्रतियोगिताहरू चाहिँ राष्ट्रव्यापी पनि बनाउने हाम्रो लक्ष्य छ। अब यो पछि हामी क्रिकेट गर्छौँ। करिब 2 महिनाभित्रमा हाम्रो क्रिकेटको आफ्नै एकाडेमी तयार हुँदैछ। त्यो तयार भइसकेपछि चाहिँ हामी त्यसको उद्घाटन सँगसँगै त्यसलाई चाहिँ हामी सम्भव भयो भने त्यसलाई राष्ट्रव्यापी बनाउने पनि सोच छ। किनभने क्रिकेटमा अहिले देशैभरि चाहिँ क्रेज पनि छ, खेलाडीहरू पनि हुने र क्लबहरू पनि भएको हुनाले हामी त्यसतर्फ पनि सोचिरहेका छौँ।
कन्टिन्यू अब वर्षै पछि अब अथवा चाहिँ अब कुनै अब होइन 6-6 महिनाको अवधिमा गर्नुहुन्छ कि?
हाम्रो वार्षिक यो 25औं वर्ष पुगेको उपलक्ष्यमा रजत महोत्सवबाट अगाडि हामी बास्केटबल र क्रिकेटको त वार्षिक रूपमा नै दुईवटा इभेन्ट त अब हाम्रो कन्टिन्यू नै हुन्छ। अरू यसमा अरू थप के इभेन्ट गर्न सकिन्छ हामी स्टडी गरिरहेका छौँ।
र दुईटा इभेन्ट चाहिँ अब रेडी स्कुलको यो आरआरआईको चाहिँ ब्रान्डमा हामीले एभ्री इयर गर्छौँ, क्रिकेटको र बास्केटबलको चाहिँ।
केही अरू जिज्ञासाहरू छ भने नभए हामी समापनतिर लागौँ। धन्यवाद पत्रकार मित्रहरू, आजको यस 3 on 3 बास्केटबलको यस प्रेस कन्फरेन्समा यहाँहरू सहभागी भइदिनु भयो र हाम्रो एउटा अब विशेष योभन्दा बृहत हाम्रो प्रेस कन्फरेन्स हामीले खेलकुद पत्रकार मञ्च त्रिपुरेश्वरमा हामी गर्दैछौँ। त्यो 26-27 गतेतिर हामीले गर्छौँ। त्यसमा पनि यहाँहरूको यो प्रतिष्ठित डिजिटल र पेपर मिडियाबाट आउनुभएका साथीहरूले समाचार सम्प्रेषण तथा प्रसारण गरिदिनुको लागि हामी हार्दिक विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरूको प्रतिष्ठित मिडियामा फेरि हामी यो पछि एउटा प्रेस कन्फरेन्सको लागि यहाँहरूलाई हामी खबर गर्नेछौँ र अहिलेको लागि यो पत्रकार सम्मेलन समाप्त भएको घोषणा गर्दछु।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.